मैले तपाईँलाई देखाउन खोजेको के भने कर्णालीका नागरिकले यो बाल्छन्, हेर्नुहोस्। यो बालेर हामीले बेलुका भएपछि सधैँ हाम्रो जीवन मेरो बुवादेखि हजुरबुवादेखि आजसम्म आइपुग्दा हाम्रो सयौँ सम्म हामीले यही बालिरहेका छौँ। हाम्रो जीवन यसैमा जाने रहेछ। तपाईँले उज्यालो नेपाल भन्दै गर्दाखेरि तपाईँको समर्थन छ, तपाईँ राम्रो काम गर्नुभएको छ। हिजो 18 घन्टा विद्युत जान्थ्यो हाम्रो नेपाल, आज यो अवस्थामा तपाईँ हो। तर कर्णालीको नागरिक पनि बुझिदिनुहोस्। त्यसपछि कर्णालीको पनि कर्णालीबाट आएको कारणले गर्दाखेरि यो मैले किन देखाउन बाध्य छु भने मेरो आमा बुवा यसैमा बिताउनु भयो, मेरो जिन्दगी यसमा नजाओस् र पछिल्लो पुस्ता पनि यसैमा नजाओस् भन्नको लागि तपाईँको कार्यकाल 3 महिना भयो हो, यो छोटो समय हो, अझै 3 महिना बाँकी छ, त्यो शुभ रहोस्। तर हाम्रा लागि विश्व दीर्घकालीन पहल गरिदिनुहोस् भन्न चाहन्छु।
ल धन्यवाद, राख्नुहोस् ल ल।
माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यू माननीय कुलमान घिसिङज्यू, विषय कर्णाली प्रदेशको मुगु जिल्लामा दीर्घकालीन विद्युत अभाव र स्थायी समाधानका लागि तत्काल सरकारी पहल आवश्यक रहेको बारे। माननीय मन्त्रीज्यू, सम्मानपूर्वक यो निवेदन प्रस्तुत गर्दछौँ। कर्णाली प्रदेशको मुगु जिल्ला भौगोलिक रूपमा अत्यन्त विकट भए पनि यहाँको बासिन्दा राष्ट्रका सबै नागरिक सरह समान सुविधा र आधारभूत पूर्वाधार पाउने हकदार हुन्। तर आजसम्म मुगु जिल्लाको विद्युतको पहुँचको अवस्था अत्यन्तै दयनीय छ। जिल्लाको अनुमानित कुल जनसङ्ख्या 70,000 मध्ये करिब 3500 जनाले विद्युत प्रयोग गर्न पाएका छन्। अर्थात् करिब 95% जनता अझै पनि अन्धकारमै बाँच्न बाध्य छन्। हाँसो, शिक्षा, उद्योग, स्वास्थ्य र संचार सबै आधुनिक सुविधाको आधार उज्यालो हो। तर मुगुको 95% भन्दा बढी जनसङ्ख्या अझै पनि आधुनिक विकासको मूलभूत सुविधाबाट पूर्ण रूपमा वञ्चित छन्। मुगु जिल्लामा विद्युतको अभावका मुख्य चुनौतीहरू। जिल्लाको विशाल भूभाग अझै स्थिर र विश्वसनीय विद्युत सेवाबाट टाढा छ। साना ठुला बस्तीमध्ये अधिकांश आजसम्म राष्ट्रिय ग्रिडको उज्यालो छुन सकेको छैनन्। दैनिक जीवन, व्यवसाय, पढाइ र सेवा प्रवाह अन्धकारले बन्दी बनाएको छ। 2. राष्ट्रिय ग्रिडको विद्युत अपेक्षित रूपमा गाउँ गाउँमा फैलिन नसक्नु। उज्यालोको आशामा बसेका हजारौँ नागरिकहरू अझै पनि धमिलो बत्ती, दाउरा, मैनबत्ती, अस्थायी स्रोतको निर्भर छन् र झरो बालिरहेका छन्। 3. अस्थिर आपूर्ति र वितरण क्षमताको अत्यन्त कमजोरी। कसैलाई पनि बत्ती आउँछ घन्टौँ, दिनौँ उतार चढाव, कसैलाई महिनौसम्म बत्ती नै आउँदैन। यही अस्थिरताले मुगुको विकास पूर्ण रूपमा अवरुद्ध बनाएको छ। 4. विद्युत नहुँदा जीवनमा सबै क्षेत्र प्रभावित। विद्यालयको पढाइ प्रभावित, अस्पतालको उपकरण चल्दैनन्, सञ्चार सेवा प्रभावित छ, 4G छैन, डिजिटल सेवा पूर्ण रूपमा अवरुद्ध छ। साना उद्योग, कृषि प्रशासन र स्थानीय उद्यम सबै विद्युत अभावका कारण ठप्प छन् मुगु जिल्लामा। माननीय मन्त्रीज्यू, हाम्रो विनम्र अनुरोध छ हजुरप्रति, मुगु जिल्लाको विद्युतीकरण केवल पूर्वाधार निर्माण मात्र होइन, मानव विकास, सामाजिक समानता र राष्ट्रिय समावेशीकरणको प्रश्न बनेको छ। त्यसैले मुगुलाई विशेष विद्युतीकरण प्राथमिकता क्षेत्र घोषणा गरिदिनुहोस्। 2. जिल्लामा सबै 70,000 जनताको लागि चरणबद्ध तर स्पष्ट 100% विद्युत पहुँचको समयसीमा सार्वजनिक गरिदिनुहोस्। 3. विश्वसनीय, स्थिर र दिगो विद्युत वितरण संरचनाको निर्माणका लागि विशेष प्राविधिक टोली तत्काल परिचालन गरिदिनुहोस्। 4. भूगोलसँग मेल खाने दीर्घकालीन समाधान राष्ट्रिय ग्रिड प्लस स्थानीय वैकल्पिक स्रोत एकीकृत रूपमा कार्यान्वयन गरिदिनुहोस्। मुगुका सबै स्थानीय तहमा विद्युतीकरणलाई द्रुत गतिमा अगाडि बढाउन तेज गतिका निर्देशन जारी गरिदिनुहोस्। माननीय मन्त्रीज्यू, मुगुका जनताले दशौँदेखि प्रतीक्षा गरेको उज्यालो अहिले पनि प्रतीक्षामै छ। 70,000 जनसङ्ख्यामध्ये केवल 3500ले मात्र उज्यालो पाएको वास्तविकता राष्ट्रका लागि एउटा दुःखद स्थिति हो। हामी आशावादी छौँ तपाईँको नेतृत्व विद्युत क्षेत्रले प्राप्त गरेको परिवर्तनकारी गति मुगुसम्म यथाशीघ्र पुग्नेछ। विनम्रतापूर्वक मुगु जिल्लाका युवाहरूको तर्फबाट मन्त्रीज्यू सब नमस्ते भन्न चाहन्छु। र तपाईँलाई विशेष गरी आज हामीले चाहिँ यो घोषणापत्र किन दिइरहेका छौँ भने मुगु जिल्लामा म पनि त्यही जन्मेको नागरिक हो, यहाँ भर्खरै मुगुबाट आएको भाइहरू पनि छन्, त्यहाँ अझै पनि।
ल फोटो खिचौँ, ल फोटो खिचौँ, ल फोटो खिचौँ है। ल खिच्नुभयो?
र अर्को अब तपाईँलाई नराम्रो लाग्ला, हामी हाम्रो परिवार र हाम्रो फ्यामिली सबै झरो बालिरहेको, त्यो भनेको काठको सल्लाहको भित्रको भागले हामी बालेर उज्यालो बालिरहेका छौँ। मुगुको 95% हामीले बोकेर आएका छौँ झरो। अब यसलाई मैले तपाईँले नराम्रो ल्याएन, यो मैले तपाईँलाई देखाउन खोजेको के भने कर्णालीका नागरिकले यो बाल्छन्, हेर्नुहोस्। यो बालेर हामीले बेलुका भएपछि सधैँ हाम्रो जीवन मेरो बुवादेखि हजुरबुवादेखि आजसम्म आइपुग्दा हाम्रो सयौँ सम्म हामीले यही बालिरहेका छौँ। हाम्रो जीवन यसैमा जाने रहेछ। तपाईँले उज्यालो नेपाल भन्दै गर्दाखेरि तपाईँको समर्थन छ, तपाईँ राम्रो काम गर्नुभएको छ। हिजो 18 घन्टा विद्युत जान्थ्यो हाम्रो नेपाल, आज यो अवस्थामा तपाईँ हो। तर कर्णालीको नागरिक पनि बुझिदिनुहोस्। त्यसपछि कर्णालीको पनि कर्णालीबाट आएको कारणले गर्दाखेरि यो मैले किन देखाउन बाध्य छु भने मेरो आमा बुवा यसैमा बिताउनु भयो, मेरो जिन्दगी यसमा नजाओस् र पछिल्लो पुस्ता पनि यसैमा नजाओस् भन्नको लागि तपाईँको कार्यकाल 3 महिना भयो हो, यो छोटो समय हो, अझै 3 महिना बाँकी छ, त्यो शुभ रहोस्। तर हाम्रा लागि विश्व दीर्घकालीन पहल गरिदिनुहोस् भन्न चाहन्छु।
ल धन्यवाद, राख्नुहोस्। ल ल ओके। कोलपुरदेखि सुर्खेतसम्म होइन 132 केबीको लाइन करिब करिब सम्पन्न भएको छ।
होइन। पहिला 33 केबीको लाइन मात्रै थियो, त्यो सानो लाइन कता पोल ढल्छ के थाहा नै हुँदैन थियो। अनि त्यसपछि कर्णालीभरि चाहिँ सिद्धि बत्ती नै हुँदैन। त्यहाँदेखि कर्णाली सुर्खेतसम्मको लाइन बनिसके के अरे करिब करिब बनिसकेको छ, सबस्टेसन बनिसकेको छ, अब एक महिनाभित्र चार्ज हुन्छ भन्थ्यो। अब त्यो भएपछि धेरै रिलायबल हुन्छ। अनि सुर्खेतदेखि चुप्रासम्म दैलेखसम्म होइन चाहिँ 132 केबी अर्को लाइन बन्दैछ होइन, त्यहाँ बनिरहेछ। अनि त्यो पनि अब 1-1.5 वर्षभित्र सकिन्छ होला, एक वर्ष होइन, त्यो लाइन पनि काम भइरहेछ, त्यहाँ ठुलो लगानी गरेका छौँ हामीले। अनि त्यसपछि चुप्रा सुर्खेत दैलेखदेखि जुम्लासम्मको पनि टेन्डर हुँदैछ, टेन्डर भइसक्यो कि अब टेन्डर हुँदैछ। इयुको ग्रान्टमा हामीले गर्दैछौँ। दैलेखसम्म जुम्लासम्म 132 केबी त्यो ब्याकबोन लाइन हुन्छ। त्यो ब्याकबोन लाइन भएपछि बत्ती जाँदैन।
सबै 132 केबी नै हो, के अरे 32 केबी नै हो।
132 हो सबै, 132 केबी होइन, 132 केबी जुम्लासम्म।
132 केजी, 1,32,000 भयो।
हजुर
त्यसको पनि फाइनेन्सिङ क्लोज गरेर त्यहाँ जुम्लासम्म 132 केबी, जुम्लामा 132 केबी सबस्टेसनको लागि जग्गा किनिसक्यौँ, सबै गरिसक्यौँ, अगाडि बढिरहेछ होइन।
हजुर हजुर
अब जुम्लामा चाहिँ हामीले सोलर पनि राख्दैछौँ है, 132 बन्दै गर्छ, करिब 2 मेगावाट 3 मेगावाट जतिको सोलर राख्दैछौँ। मुगुमा सोलर राख्दैछौँ होइन, बत्ती गयो भने पनि त्यो सोलरले दिन्छ भनेर ब्याट्री सहितको सोलर राख्दैछौँ।
हजुर। म कुन लाग्छ
मुगुमा 2 मेगावाट हो कि 1 मेगावाट छ, 2 मेगावाट। अनि हुम्लामा पनि सोलर पनि राख्दैछौँ होइन। हुम्लामा
त्यो सोलरले चाहिँ कति नागरिकलाई त्यसले उ गर्ला?
त्यो अहिलेको 2 मेगावाट भनेको धेरैलाई दिन्छ कि त्यो होइन,
घरबत्ती बाल्नलाई जिल्लाभरि
पुग्छ है?
जिल्लाभरि पुग्छ त्यो, घर मात्रै बाल्ने सबैलाई पुग्ने हो त्यो। ठुल्ठुलो राखेको छौँ हामीले, डोल्पामा पनि राखेका छौँ होइन, सोलर पनि राख्यौँ।
हजुर
अनि त्यसपछि प्यारलली ग्रिड पनि लाँदैछौँ होइन, 33 केबीको ग्रिड मुगुसम्म पनि पुग्दैछ, मुगुसम्म त पुगि नै सक्यो, अब त्यो चार्ज गर्न मात्रै बाँकी छ 33 केबी मुगुसम्म। अब मुगुबाट हुम्लासम्म 33 केबी लाँदैछौँ है, हुम्लासम्म 33 केबी बनाएर त्यहाँ सबस्टेसन करिब करिब कर्णालीमा मात्रै कतिवटा सबस्टेसन, 15-20 वटा सबस्टेसन होला, कता धेरै ठाउँमा सबस्टेसन रहेछ। यो करिब करिब हामीले ठुलो प्रोजेक्ट त्यहाँ ल्याएका छौँ। त्यो 132 केबीको करिब 8, 10, 10-12 अरबको होला। अनि चाहिँ 33 केबी लाइन, वितरण लाइन सबै गर्दाखेरि करिब 210 मिलियनको, 210 मिलियनमा करिब करिब 12-15 अरबको चाहिँ यो वितरण लाइन मात्रै काम गरिरहेछौँ इआइबीको प्रोजेक्टबाट। इआइबीको प्रोजेक्टबाट हामीले सम्पूर्ण क्षेत्रलाई विद्युतीकरण 100% विद्युतीकरण गर्ने भनेर प्राधिकरणले ऋण लिएर काम गरिरहेको छ त्यो होइन। ऋण लिएर म भएको बेला मैले 6 वर्षसम्म त्यो चाहिँ सुरु गरेर त्यसलाई क्लोज गरेर टेन्डर गरेर 3 वर्ष करिब करिब दुई वर्ष भइसक्यो होला त्यो टेन्डर भएको पनि काम गरिरहेछ। अब कन्ट्र्याक्टरले काम गरिरहेछ, कन्ट्र्याक्टरले काम सिद्धिएपछि सबै सकिन्छ, अलिअलि बाँकी भयो भने त्यो सकिन्छ नि। यो सम्पूर्ण काम भइरहेछ विद्युतीकरणको। विद्युत एउटा काम पहिला ग्रिडको विद्युत पुर्याउने, अहिले पनि विद्युतै नपुगेको चाहिँ छैन, माइक्रोले काहीँ बलिरहेछ, काहीँ सोलरले बलिरहेछ, बत्ती चाहिँ बलिरहेछ होइन, काहीँ काहीँ बलिरहेछ, कुनै ठाउँमा कुनै ठाउँमा नहोला होइन,
छैन। हाम्रोमा त हाम्रो गाउँमा त त्यो सानो अब मोबाइल यहीँ भाइहरू पनि छन् होइन, हामी सबै होइन अब
मोबाइलै अफ हुन्छ
कुनै ठाउँमा त्यस्तो होला।
है धेरै ठाउँमा अधिकांश ठाउँमा मुगुको चाहिँ अब
तर म 8 वर्ष त्यहाँ बस्दाखेरि मैले कर्णालीलाई यति गरेको छु, कर्णालीलाई अब किनभने काम गर्न त टाइम लाग्छ नि, फेरि बजेट व्यवस्थापन गर्नु पर्यो, टेन्डर गर्नु पर्यो, ठेकदारले काम गर्नु पर्यो, यी सबै कुरा गर्नु पर्यो नि।
हो
यी सम्पूर्ण लगाएर हामीले यत्रो बजेट करिब कर्णालीमा मात्रै 20-25 अरबको बजेट लगाएको छौँ हामीले विद्युतमा मात्रै होइन।
हो
त्यो काम भइरहेछ। अब त्यो ट्रङ्क लाइन भएपछि त्यहाँ बत्ती मात्रै बन्दैन, त्यहाँको बिजुली त्यहाँ बन्ने हाइड्रो पावरहरूबाट चाहिँ तल चाहिँ पावर आउँछ है। ठुल्ठुला प्रोजेक्ट बन्दैछ त्यहाँ, हामीले जुम्लामा पनि प्रोजेक्ट बनाउँदैछौँ 110 मेगावाट है कतिको होइन, अनि डोल्पामा बनाइरहेछौँ होइन। सबै प्रोजेक्टहरू बन्ने, अब लाइन बनेपछि अनि आउँछ नि तल प्रोजेक्ट, लाइन बनेपछि प्रोजेक्ट आउने हो कि, लाइन नबनेसम्म प्रोजेक्ट आउँदैन। त्यो भएको हुनाले यसले ठुलो चाहिँ काम गर्छ। कर्णालीको यो इकोनोमिक ट्रान्सफर्मेसन गर्ने एउटा ब्याकबोन लाइन हो है, जस्तो कर्णाली करिडोर भन्छौँ हामी। त्यसमा कर्णालीमा अहिले हामी 400 केबी लाइन पनि लाँदैछौँ, 400 केबी लाइन होइन। फुकोट चाहिँ यो के भन्छ फुकोट कर्णाली जुन लाइन उ छ, तिला सबैलाई जोड्ने गरेर त्यहाँ एउटा के ठाउँ भन्छ, 400 केबी लाइन तलबाट हामी जोड्दैछौँ होइन, त्यहाँ दोदोधाराबाट होइन।
तिला यतापट्टि कालीकोट
400 केबी लाइन भएपछि त्यो एरियाको ठुल्ठुला प्रोजेक्ट बन्छ होइन।
त्यो 400 केबी लाइनलाई हामी जुम्ला पनि चाहिँ जोड्दैछौँ, त्यहाँ रिङ बनाउँदैछौँ। त्यही हुनाले यी सबै काम प्लान्ड वेमा गइरहेछ। त्यो भएको हुनाले त्यहाँ त्यति लाइन बनिसकेपछि बत्ती जाँदैन, एक क्वालिटीको सप्लाई हुन्छ, भोल्टेज हुन्छ, सबै हुन्छ है। अहिले त तपाईँको 400 किलोमिटरको 33 केबी लाइन बनाएपछि त्यो त कता भोल्टेज डाउन हुने धेरै कुरा समस्या छ नि त, होइन?
तर कर्णालीका मान्छे सर यहाँ सपना भनिरहेछन् होइन, यो चाहिँ विपनामा चाहिँ कति टाइम लाग्ला तपाईँ कति
यो सपना होइन, विपना भइसक्यो त टेन्डरै भएर कामै भइसकेपछि विपना भएन भनेको।
अब कति बेर लाग्ला होइन?
तपाईँलाई
हामी वर्षौँदेखि यसो यो त तपाईँले पो राम्रो काम गर्नुभयो होइन, यो सबै राम्रो काम गरेको अवस्था थिएन, वर्षौँदेखि नै त्यो अवस्था छ।
एउटा कुरा के हो भने तपाईँको सब बोलेर सपना बाँडेर मात्रै भने होइन त मैले त, होइन? काम गरेर टेन्डर भएर काम भइरहेछ त, ठेकदारले काम ढिलो भएको छ, अब काम भइरहेछ।
होइन, ठेकदारले काम गरिरहेको छैन सर।
कति सामान गएको छ भन्नु त, त्यहाँ गएर हेर्नु न अहिले, होइन है?
अनि मैले अस्ति भर्खर गएर आएको छु कि गएर आएको छु
सामान गएको छ, काम भइरहेछ, त्यहाँ ठाउँ ठाउँमा सबस्टेसनहरू बनिरहेछ, त्यहाँबाट चाहिँ स्थानीय रूपमै काम गर्नुहोस्, त्यहाँको स्थानीय जनताले रोजगारी पनि पाउँछ। चाहिँ सबस्टेसनहरू त्यत्रो ठुल्ठुलो सबस्टेसनहरू बनिरहेको छ ठाउँ ठाउँमा, होइन? यो तपाईँले तुम्चा भन्ने ठाउँमा सबस्टेसन बनिरहेछ, होइन?
यहाँ
धेरै धेरै ठाउँ धेरै छ। त्यो हुनाले अनि यो कर्णालीको र सुदूरपश्चिमको पनि धेरै ठाउँमा बझाङ, बाजुरा सबैलाई सबस्टेसन बनाउने गरेर हामीले काम गरिरहेछौँ। सब ठुल्ठुला सबस्टेसन बनाइरहेछौँ, लाइनहरू बनिरहेछ, सुन्नुहोस् है, त्यहाँ चाहिँ ठुल्ठुला कामहरू भइरहेछ।
सर मैले थोरै
अनि अहिले EIB त्यत्रो लोन लिएर हामीले काम गरिरहेछौँ, त्यहाँ बनिरहेछ सबस्टेसनहरू। अनि आसाममा पनि काम भइरहेछ, सबस्टेसनहरू बनिरहेछ। अब आसामसम्म जोड्ने 132 केबीको लाइन पनि बन्दैछ, होइन? अब हामीले त्यहाँ चाहिँ सर्वे भइसकेको छ।
सर मैले हो अब मैले एउटा सर क्वेसन गर्न पाउँछु।
अब सर्वे भएर अब त्यो छ नि, त्यो के अरे के भन्ने ठाउँ, त्यो हाम्रो अहिले बुढीगङ्गासम्म चाहिँ बनाउने र त्यहाँबाट अलिक माथि जोड्ने भनेर पनि त्यहाँ सर्वे गर्न पठाए।